तिमी किन बहिनी बहिनी
हामी जेलस भइरहेको हामी जेलस भइरहेको छौँ।
म्यारिड मान्छे होइन,
बहिनीलाई भेट्दाको अनुभव कस्तो भयो?
एकदमै खुसी लागिरहेको।
मुख्य चुरो कुरो बताइदिनु होला, किनभने सोम धितालजीले विभिन्न कुराहरू गर्नुभएको छ, तपाईँहरूलाई आरोप पनि लगाउनु भएको छ, 1 करोड रुपियाँ हामीले घाटा पनि खाएको छौँ भनेर चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। खास मूल कारण चाहिँ बताइदिनु होला।
व्यापारमा कसले कति घाटा खान्छ, कसले नाफा कमाउँछ, त्यो हाम्रो दायित्व होइन।
तर अर्को सखी बहिनी जन्माउँदाखेरि तपाईँहरू आत्तिएको जस्तो के आफ्नो टिममा विश्वास नभए जस्तो फेरि उहाँलाई ल्याउनुको
होइन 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 होइन, तपाईँलाई म यहीँ क्लियर गरिदिन्छु। शङ्कर आचार्य दाई भद्रगोल सुरु भइराख्दाखेरि फोनमा हाम्रो कुराकानी भइरहन्थ्यो।
www.majjakotv.com रमाइलो छ।
भइसक्यो त।
होइन, बहिनीलाई आफ्टर लङ टाइम भेट्दा कस्तो लागिरहेको छ? बहिनीलाई आफ्टर लङ टाइम भेट्दा कस्तो लागिरहेको छ?
तिमी किन बहिनी बहिनी
हामी जेलस भइरहेको छौँ।
म्यारिड मान्छे होइन,
हामी जेलस भइरहेको छौँ।
बहिनीलाई भेट्दाको अनुभव कस्तो भयो?
एकदमै खुसी लागिरहेको छ।
हजुरहरूलाई बहिनीलाई भेट्दा
त्यही हो।
मुन्नी दाइलाई भेट्दा कस्तो लागिरहेको छ?
होइन, तिम्रो पीडा चाहिँ के छ यार?
हाम्रो के त
केही दुश्मनी छ तिम्रो?
होइन, दाजु बहिनी सेम देखिन्छ क्या है।
तर जोडी सुहाउँछ तपाईँहरूको।
भोलि हामी सँगै भिडियो पनि गर्दैछौँ।
तर दाजु बहिनी जस्तो ठ्याक्कै राम्रो देखिन्छ।
Thank you.
हाँस्य टेली श्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ। तपाईँहरू सबैजनाले रुचाइदिनु भएको, सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने, नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शकवृन्दहरूलाई, हामीलाई टेलिभिजनमा ब्रोडकास्टिङ मार्फत सहयोग गर्नुहुने नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई र बजार व्यवस्थापनमा सहयोग गर्नुहुने की एडभर्टाइजिङको सम्पूर्ण होल इन्टायर टिमलाई हामी आजको दिनमा अझै हामीलाई परिपक्वताका हिसाबले अगाडि बढ्नको लागि, बजार व्यवस्थापनको हिसाबले अझ परिपक्वताको हिसाबले अगाडि बढाउनको लागि र विभिन्न विज्ञापनदाताहरूलाई हामी पुनः आग्रह गर्छौँ, हाम्रो नयाँ टेलिश्रृङ्खलालाई पनि उत्तिकै माया गरिदिनु होला, उत्तिकै साथ र सपोर्ट दिनुहोला। तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भनेदेखि हामी अझै धेरै राम्रा राम्रा कामहरू, हाम्रो राम्रो राम्रो टेलिश्रृङ्खलाका भागहरू हामी तपाईँहरू सामु ल्याउन सक्षम हुन्छौँ। यसको लागि केवल हामीलाई तपाईँहरूको गाली ताली, माया, सद्भाव, सल्लाह सुझाव सबै कुराको हामी अपेक्षा गरिरहेका छौँ र हामीलाई कतै हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई सम्झाउने हो, कतै हामीले नराम्रो गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई ट्र्याकमा ल्याउने हो। त्यही भएर हामी सिक्दैछौँ, हामी सबैजना नयाँ टिम छौँ। हामीले केही सिकेर परिपक्व हिसाबले अझै पनि तपाईँहरू सामु ल्याउन सकेका छैनौँ। भोलिका दिनमा सिक्ने क्रममा हामीबाट केही गल्ती, कमी, कमजोरीहरू भयो भने हामीलाई सल्लाह गर्नुहोला, सुझाव दिनुहोला। हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीलाई अझै निखार्दै लाने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब खासै मलाई कमेडी गर्ने मान्छे धेरै यस्तो बोल्न त जान्दिनँ र पनि जानी नजानी कति शब्दहरू बोलेँ होला, सम्बोधन गर्न कतिजनालाई छुट्याएँ होला, मन सानो नगरिदिनु होला। सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेको छु र आज हाम्रो टेलिश्रृङ्खलाको नाम बजारमा धेरैजनाले धेरै अड्कलबाजी लगाउनु भएको छ। झन्डै झन्डै 14,000वटा नाम।
दर्शकहरूले नै छानिदिनु भएको छ। दर्शकहरूले नै 14,000वटा नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा। र दर्शकहरूको यति धेरै मायाका बावजुद पनि हामीले सबैजनाको नामलाई चाहिँ समेट्न सकेनौँ। एउटा नाम हाम्रो टिमले आज तपाईँहरूको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ।
नेपाल टेलिभिजनले एउटा मञ्च दिएको छ, ठाउँ दिएको छ र उहाँहरूले एउटा आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारको रूपमा, जनताको आम जनताको मुटुको ढुकढुकीको रूपमा चिनाउन पाउनु भएको छ। त्यो कामको लागि यहाँहरूलाई मञ्च उपलब्ध गराउन पाउँदा नेपाल टेलिभिजन आफै पनि गर्व महसुस गर्दछ। कला, सङ्गीत, कलाकार, कलाकारिता क्षेत्र भनेको राष्ट्रको गहना भनिन्छ र राष्ट्रको गहनाले राज्यको तर्फबाट के कति मात्रामा सुविधा पायो, के कति मात्रामा प्राथमिकता पायो, त्यो कुरा अलगै छलफलको विषय हुन सक्दछ। तर पनि कला सङ्गीत भएन भने, कला क्षेत्र भएन भने यो राष्ट्रको विकासको गति नै अवरुद्ध हुन जान्छ र सिङ्गो राष्ट्रको विकासको चक्र त्यो इको सिस्टम नै भत्किन जान्छ भन्ने कुरालाई मध्यनजर गर्दै नेपाल टेलिभिजनले कलाकार र कलाकारिता क्षेत्रलाई जहिले पनि प्राथमिकतामा रहँदै आएको छ। अहिलेको जुन टिम छ सकिगोनी भन्ने जुन नयाँ सिरियल आउँदैछ, यो सिरियलको टिमलाई पनि नेपाल टेलिभिजन को तर्फबाट हामीले जुन मञ्च उपलब्ध गरायौँ, जसले गर्दाखेरि उहाँहरूले पनि एउटा चाहिँ फक्रिने, फुल्ने, फल्ने मौका पाउनुभयो र उहाँहरूले सबभन्दा ठुलो राष्ट्रलाई चाहिँ योगदान गर्नुभयो आफ्नो कलाकारिताको क्षेत्रबाट।
तपाईँले 14,000 कमेन्ट प्राप्त भयो भन्नुभयो, सकिगोनी अडियन्सकै कमेन्टको आधारमा राखिएको हो या सकिगोनीमा तपाईँहरूको केही अब जस्तो उहाँले युज गर्नुहुन्थ्यो नि त्यो डाइलेक्ट, त्यो भएको हिसाबले राखिएको?
धन्यवाद श्याम सर प्रश्नको लागि। यो चाहिँ अब हामीलाई कमेन्टहरू म्याक्सिमम् रूपमा आएको हो, अझ बढी नै आएको छ अहिलेसम्म हेर्दा चाहिँ होइन। मोटामोटी चाहिँ ती 14,000 भित्र पनि यो सकिगोनी नाम आएको छ, झन्डै 50-60वटा जति आएको छ। अनि त्यसमध्ये हामीले धेरै छलफल गरेर धेरै नाममा डिस्कस गरेर हामी सबैजना टिमले अनि यो सकिगोनी नाम चाहिँ हाम्रो आदरणीय व्यक्तित्व कुमार कटेलज्यूले सिरियलबाट यसलाई हिट गराइसक्नु भएको थेगो हो र यो थेगोलाई एउटा ब्रान्डको रूपमा अब नामको रूपमा प्रस्तुत गरौँ भनेर दर्शकहरूबाट पनि धेरै मात्रामा बहुसङ्ख्यकले यो नामलाई चोइस गर्नुभएको र केही मिडियाका साथीहरूले पनि यो नाम ठिक छ भनेर हामीलाई जानकारी गराउनु भएको र हाम्रो टिमसँग रिलेटेड नाम भएको र भोलि थिमसँग पनि रिलेटेड हुन जाने कारणले चाहिँ हामीले यो नामलाई चोइस गरेका हौँ।
यो भद्रगोल एकदमै भद्रगोल भएर चाहिँ सकिगोनीको जन्म भयो होइन, एकदम मूल कारण बताइदिनुहोस् कि यो टिम फेरि कसरी यता आइपुग्यो, उताको टिम छोडिदियो होइन, मिडिया हाउससँगको मुख्य चुरो कुरो बताइदिनु होला, किनभने सोम धितालजीले विभिन्न कुराहरू गर्नुभएको छ, तपाईँहरूलाई आरोप पनि लगाउनु भएको छ, 1 करोड रुपियाँ हामीले घाटा पनि खाएको छौँ भनेर चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। खास मूल कारण चाहिँ बताइदिनु होला।
व्यापारमा कसले कति घाटा खान्छ, कसले नाफा कमाउँछ त्यो हाम्रो दायित्व होइन। व्यापार गर्न जान्नु भएन होला, उहाँले घाटा खानुभयो होला, नाफा कमाउन सक्नु भएन होला, त्यो हाम्रो पाटोको कुरा भएन। अब हामी चाहिँ कसरी यता आइपुग्यौँ भन्ने विषयको कुरो म एकै शब्दमा उत्तर दिन चाहन्छु। कुनै ठाउँबाट पानीको धारा लगिरहेको मुहान थियो, त्यो मुहानमा पानी आउन छोड्यो, मुहान सुक्यो, मुहानले केही पनि चिज दिन सक्दैन भनेपछि हामीले अर्को मुहानको विकल्प खोजेका हौँ। त्यसै गरी अर्को मुहानको रूपमा हामीले अरू विकल्प रोजेर हामी अन्त गएका हौँ र हामीले अब टेलिश्रृङ्खलालाई रोकेर बस्नुभन्दा पनि हाम्रो कलाकारिता, हामी काम गर्ने मान्छे, हामीले काम गर्ने बाटो मात्रै खुलाएको हो। घाटा नाफा भन्ने कुरो उहाँको बिजनेसको पार्ट हो, हामीले उहाँको बिजनेसको डिटेल्स हेर्न चाहँदैनौँ। धन्यवाद।
जस्तो यसैमा जोडिहाल्छु म, सोम धितालले मलाई यतिसम्म भन्नुभएको छ कि तपाईँलाई युट्युबको 50% अधिकार अथवा त्यहाँको चाहिँ आएको इन्कमको 50% र प्रडक्सनका लागि 1.5 लाख पर एपिसोड दिन्छु भन्ने अन्तिम सम्झौता रहेछ। त्यसको लागि तपाईँहरू एग्री हुने अवस्था हुँदाहुँदै पनि उहाँले चाहिँ तपाईँहरूलाई आफ्नै के अरे आफ्नै युट्युब च्यानलबाट राख्नुभयो भने 100% तपाईँहरूको लागि म
होइन, तपाईँको क्वेसनलाई म एउटै शब्दमा उत्तर दिन्छु। कसले कति दियो, कति दिन्छु भन्यो, सम्झौता कहाँ भयो त्यो म जान्दिनँ, मसँग कुरा मलाई थाहा छैन यो कुरा। मात्रै हामीले हाम्रो सिर्जना, हाम्रो ब्रान्ड भद्रगोल भन्ने जुन ब्रान्ड थियो त्यो ब्रान्डको सिर्जना गर्ने मान्छे हामी हो र यो ब्रान्डलाई हामीले कहीँ पनि कुनै पनि एग्रिमेन्टमा ब्रान्ड बेचेका पनि छैनौँ, थिएनौँ।
र अब यो ब्रान्ड स्वतः रूपमा नेपाल सरकारमा चाहिँ कस्तो नियम रहेछ भने जसले गएर पहिला दर्ता गर्यो उसको हुने रहेछ। भोलि श्याम हरि शिवभक्ति भनेर कसैले लगेर नाम दर्ता गर्यो भने तपाईँ त्यो अर्कैको हुनुहुन्छ, तपाईँ आफ्नो बाबुआमाको हुनुहुन्न। यति हो।
अर्जुन कुमारजी, जस्तो नि सर्वाधिकार भनेर चाहिँ हिजो मिडिया हबमा तपाईँहरूको साइन थियो होइन, सर्वाधिकार चाहिँ दिनु भनेर त्यो कन्डिसनले गर्दा पनि यो आजको स्थिति आएको छ।
होइन, पछिल्लो समयमा पछिल्लो 2 वर्षको एग्रिमेन्ट मिडिया एपसँग हाम्रो हो। पछिल्लो 2 वर्षमा मिडिया एपलाई प्रसारण अधिकार छ, त्यसमा सर्वाधिकार छैन छैन है।
सर्वाधिकार छैन। त्यसो भए तपाईँले भद्रगोल टाइटल किन लिनु भएन?
अब उहाँहरूले ट्रेडमार्कमा चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि नै दर्ता गर्नुभएको रहेछ।
2014मा
ट्रेडमार्कमा दर्ता भइसके पछाडि त्यो भद्रगोलसँग अगाडि पछाडि केही नाम राख्दा पनि त्यो नाम पनि हामीले नपाउने भयौँ है। सर्जक हामी हो, सिर्जना हामीले गरेको, त्यो ट्रेडमार्क मिडिया एपको नाममा छ, हामीले हकदाबी गर्न पाइएन। त्यो भएको कारणले त्यो असहज परिस्थितिले गर्दा हामी अर्को तरिकाले गएको हो। र अघि नै पनि मैले भनिसकेँ, असमझदारी र केही चिजहरू कुरा नमिलेपछि नै बाहिरिएको हो। बाहिरिँदाखेरि पनि के हो भने त्यो एउटा घर हो, त्यो घरमा त्यो घरका सन्तानहरू हौँ हामी होइन, सन्तानहरू हौँ। छोराछोरीहरू हुर्केपछि अलि टाढा जान पनि खोज्छन्, अलि बाहिर जान पनि खोज्छन्। बुवा आमाले गर्ने हेरविचारहरू सायदै छोराछोरीहरूलाई पनि कम भएको होला। त्यही भएर हामी मात्रै बाहिर होइन नि त, पहिलो टिम हामी होइन नि त। तपाईँले तितो सत्यदेखि हेर्नुभयो भने तितो सत्यदेखि लिएर आज भद्रगोलसम्म हेर्दाखेरि तितो सत्य आउन नै सकेका छैन। दिपक दाई आउनुहुन्थ्यो होला टेलिभिजनको पर्दामा। जिरे खोर्सानीको पनि समस्या त्यही होला। मेरी बासी एउटा माग्ने धुर्मुस जस्ता चर्चित पात्रहरू विस्थापित हुनुभएको छ होइन। हामी पहिलो टिम होइन कि त्यसरी बाहिर, त्यसले गर्दा समस्या कहाँ छ त्यहाँ खोज्ने हो। हामीले हाम्रो कलाकारितालाई अगाडि बढाउन खोजेको हो। सहज कहाँ हुन्छ, सहज तरिकाले हामी जिग्री पाँडेले मात्रै कलाकारिता पनि गर्नु छैन। हाम्रो पछाडि देखिहाल्नुभयो होला, उपस्थित त यति हुनुहुन्छ, योदेखि बाहेकको धेरै ठुलो टिम छ, त्यो जिम्मेवारी पनि छ हामीमा होइन।
तपाईँको भनाइको तात्पर्यमा चाहिँ सोन धिताल कलाकारहरूको शोषक हो यसरी
होइन, म त्यसरी सम्मान अथवा त्यो शब्द पनि प्रयोग गर्न जान्दिनँ, गर्दिनँ पनि। उहाँले संस्था चलाउँदाखेरि उहाँले पनि दिएका योगदान धेरै होलान्, उहाँले पनि गरेका योगदानहरू यो क्षेत्रका लागि बहुत होलान्, तर कहिलेकाहीँ कुराहरू मिल्दैन। नमिल्दाखेरि सम्बन्ध राम्रो छ उहाँसँग, हाम्रो अहिले पनि सम्बन्ध राम्रो छ, भोलिका दिनमा पनि राम्रो हुन्छ। तर के हो भने हामी त्यही काम गरिरहनुपर्छ भनेर त सुरु पनि गरेका होइनौँ। सायदै भद्रगोल यस्तो टिम हो, धेरै सङ्घर्ष र धेरै अभावका बिचमा पनि हामीले त्यहाँसम्म ल्याएको थियौँ होइन। आज त सकियो नि भइसकेको छ। त्यो भएको कारणले किन कसो के भन्दाखेरि पनि उहाँले हामीलाई प्रयोग गर्न जान्नु भएन, हामीलाई उहाँले प्रयोग गर्न खोजेको तरिका चित्त बुझेन, यति हो कुरा।
भद्रगोलमा तपाईँहरू रहँदाखेरि शङ्कर आचार्य वरिष्ठ बाहिरिनु भयो, सिपी बुढाथोकी बाहिरिनु भयो, तर अर्को सखी गोनी जन्माउँदाखेरि तपाईँहरू आत्तिएको जस्तो के आफ्नो टिममा विश्वास नभए जस्तो फेरि उहाँलाई ल्याउनुको
होइन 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 होइन, तपाईँलाई म यहीँ क्लियर गरिदिन्छु। शङ्कर आचार्य दाई भद्रगोल सुरु भइराख्दाखेरि फोनमा हाम्रो कुराकानी भइरहन्थ्यो। दाईले मलाई एज अ गेस्ट रोल भए पनि अथवा त्यो क्यारेक्टरलाई कन्टिन्यू गर्न सकिन्छ भने गरौँ न भनिरहँदा दाई सकिन्छ, मजाले सकिन्छ, दसैँ र तिहारको बिचबाट दाईको पनि आफ्नो काम सकेर म टाइम दिन्छु भन्नुभएको थियो। हाम्रो कुराकानी भइरहेको थियो। नयाँ तरिकाले अगाडि बढ्न लाग्दाखेरि दाईलाई नै सम्भवतः भद्रगोल पनि सञ्चालन गर्ने कि भनेर मिडियाबाट पनि बोलाइएको अवस्था हो। त्यो पनि दाईलाई पनि सोध्नु होला। दाई मिडियामा मिटिङ पनि गर्नुभएको होला, तर हामीसँग आफै जोडिन आउनु भएको हो कलाकारिताको लागि। सिपिजीसँग आजभन्दा 1-2 वर्ष अगाडिदेखि चरणबद्ध तरिकाले कुराकानी भइ नै रहेको, यहीँ हुनुहुन्छ, सोधे पनि हुन्छ, आउनुहोस् काम गरौँ, आउनुहोस् काम गरौँ भने। तर उहाँले पनि छुट्टै प्रोजेक्ट चलाइरहनु भएको थियो, उहाँले पनि छुट्टै प्रोजेक्टको चाहिँ नेतृत्व गरिरहनु पर्ने भएको हिसाबले चटक्कै छोडेर आउन नमिल्ने उहाँका समस्याहरू होलान्। पछिल्लो समयमा धतुरे भन्ने एउटा क्यारेक्टर हामीसँग स्थापना कालदेखि नै एउटा राम्रो क्यारेक्टर थियो, राम्रो ट्युनिङ थियो, राम्रो चिज थियो भने कुराकानी भइरहँदाखेरि मिलाउनु त मिल्दा राम्रो हुन्छ भने मिलाउनु त भन्ने हिसाबले आएको। बाँकी अरू के कसो हो अथवा हामीले हतारिएर गर्न खोजेको के के भन्ने हो त्यस्तो लाग्छ भने पनि यहीँ हुनुहुन्छ एकजना कलाकार त।
सिपी सर यहीँ हुनुहुन्छ, धतुरेजी, उहाँलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ।
सिपीजी भन्नुहोस् न, के फेरि भोलिका दिनमा निस्किनुहुन्छ कि बसिरहनुहुन्छ?
होइन, नमस्ते है सबैलाई। कुरा के हो भन्दाखेरि म चाहिँ यतिखेर न हिजो निस्केको थिएँ, न त्योभन्दा अगाडि निस्केको थिएँ, न अहिले निस्केको छु।
तर नदेखिनु त दर्शकले निस्केको भन्नुभयो।
फेरि पनि म अर्को प्रोजेक्ट चलाइरहेका थिएँ र हिजो भद्रगोलमा रहँदादेखि नै आजसम्म पनि निरन्तर हामीसँग सहकार्य थियो। मात्र म सिरियलमा थिइनँ होला, तर पनि आत्मीयता, सद्भाव र यो भद्रगोलप्रतिको हाम्रो कलाकारिताप्रतिको जुन निरन्तरता यसलाई पाउनुपर्छ भन्ने कुरामा म जहिले प्रतिबद्ध थिएँ र मैले धतुरे क्यारेक्टर उतापट्टि क्या जमानामा गरिरहेको थिएँ। र अहिले यतिखेर चाहिँ मलाई के लाग्यो भने यो भावनात्मक कुरा हो, मैले मेरी आमालाई बिर्सिनु हुँदैन भनेर भद्रगोलमा जुन धतुरे क्यारेक्टरको आमा भनेको कुमार कटेल हो, अर्जुन घिमिरे हो, आमालाई बिर्सिनु हुँदैन, मैले आमालाई चाहिँ अन्याय गर्नु हुँदैन भनेर म यहाँसम्म आइपुगेको हुँ।
यसलाई।
टाइटलको कुरा यो जुन तपाईँहरूले नपाउँदाखेरि एउटा ब्रान्ड भ्यालुको कुरा तपाईँहरूलाई होस् भन्ने चाहना पनि थियो, तर मिडियाहरूले दर्ता गरेको कारण त्यो पाइएन। यो सकिगोनी चाहिँ जेपिटी क्रिएसनमा अहिले दर्ता छ अथवा एड एजेन्सी केमा छ अथवा?
मजाले अहिले ट्रेडमार्कमा जेपिटी क्रिएसनको नामबाट सकिगोनी दर्ता छ।
त्यसो भए ओएसआर नै डिजिटल पार्टनरको रूपमा चाहिँ किन त?
अब यस्तो छ, हामीले सहकार्य गर्ने सवालमा कसरी जाँदा हुन्छ भन्ने कुरा हाम्रो टिमले डिसाइड गर्ने चिज हो, होइन? उहाँहरूसँग ओएसआरसँग एक वर्षको कन्ट्र्याक्ट छ, एक वर्षको कन्ट्र्याक्टमा उहाँहरूले हाम्रा एपिसोडहरू लगेर हाल्ने हुन्। उहाँहरूसँग पनि सकिगोनीको चाहिँ सर्वाधिकार अथवा अधिकार होइन, हामीले निर्माण गर्ने 52 भागको चाहिँ उहाँहरूले अपलोड गर्ने अधिकार हो, होइन? त्यो भएको हिसाबले हामीलाई कसरी सहज हुन्छ। 7 वर्ष कलाकारिता गरिसकेको अवस्था छ। 7 वर्ष कलाकार गर्दाखेरि कलाकारिताको नामबाट समाजसेवा धेरै भएको छ, होइन? हिस्ट्री नपल्टाउँ अहिले। त्यो गर्दाखेरि व्यावसायिक हिसाबमा पनि मजबुत हुनुपर्छ। सँगसँगै मैले अघि नै पनि भने टिम पनि छ, आश्रित टिम छ जो साँच्चै हामीसँग रहेर कलाकारिता गर्नुहुन्छ। सबैजनालाई हाँसी खुसी पनि चलाउनु पर्नेछ भन्दा त्यो टिमले गर्ने डिसाइड हो। ओएसआरलाई पनि दिन सक्छ, हाइलाइटलाई पनि दिन सक्छ, आफै पनि हाल्न सक्छ। यसलाई हाल, त्यसलाई हाल, उसलाई हाल, यो नगर भन्ने कसैलाई पनि अधिकार छैन।
सर, जस्तो भद्रगोलमा त्यो ब्याकग्राउन्डमा प्रयोग हुने जुन म्युजिकहरू छ त्यसले गर्दा पनि दर्शकलाई धेरै प्रभाव पारेको थियो। नामले केही फरक नहोला तर म्युजिकले पनि ठुलो प्रभाव पार्ला, यो विषयमा के भन्नु?
होइन, हामीलाई पक्कै पनि नयाँ च्यालेन्ज त होला नि। हामी फरक नामबाट आउँदैछौँ, नयाँ तरिकाबाट आउन खोजिरहेका छौँ, त्यसले चाहिँ राम्रै राम्रो हुन्छ भनेर पनि म यहाँ भन्दिनँ। हामीले बनाउने ब्याकग्राउन्ड म्युजिकहरू, ब्याकग्राउन्ड स्कोरहरू, टाइटल सङहरू, हामी आउन खोजेका तरिकाहरू नयाँ सुन्दाखेरि नौलो अथवा चाहिँ सुरु सुरुमा कस्तो कस्तो पनि लाग्ला, बिस्तारै बानी पर्दै पनि जाला, त्यो प्रति पनि सजग छौँ। तर हामी अहिले पनि राम्रो चिज जुन सुन्दाखेरि नै मजा आओस्, हेर्दाखेरि नै राम्रो होस् भन्नका लागि तयारीहरू चाहिँ राम्रो गरिरहेका छौँ। बाँकी त दर्शकै हातमा हो, भोलि त अब के हुन्छ कस्तो हुन्छ त कसले देखाएको छ र, होइन?
तपाईँले अघि भन्नुभएको थियो नि 6 वर्ष भोको पेटले जन्माएको भद्रगोल अहिले त्यो ब्रान्ड भ्यालुमा अर्को टिमले बनाइरहँदाखेरि ज्योति काफ्ले र अशोक धितालप्रति तपाईँहरूको केही छ अथवा?
उहाँहरूप्रति केही छैन, एकदमै सम्मान छ। ज्योति काफ्ले दाई एकदमै सिनियर दाई, एकदमै हामीसँग पनि काम गरेको दाई, सम्मानित दाई, हामीले सम्मान गर्नुपर्ने दाई। अशोक धिताल दाई पनि हामीभन्दा धेरै सिनियर हो। सायद मैले कलाकारिता नगर्दा कलाकारिता गर्नुहुन्थ्यो होला। उहाँहरूप्रति एकदमै सम्मान छ। सम्मानित व्यक्ति र यो क्षेत्रमा धेरै समय बिताउनु भएको आदरणीय दाईहरू र टिमले त्यता पनि काम गरिरहेको छ। हामी शुभकामना दिन्छौँ। कलाकार भएर कलाकारलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। राम्रो कसरी हुन्छ, यो इन्डस्ट्रीलाई राम्रो कसरी गर्न सकिन्छ त्यतातर्फ मात्रै ध्यान दिउँ। उहाँहरूप्रतिको सम्मान, सदिच्छा, सद्भाव हाम्रो एकदमै राम्रो छ।
तर दर्शकहरूले चाहिँ अहिले अत्याधिक गाली गर्दाखेरि तपाईँहरूलाई त्यो सहानुभूति देखाउँदा उहाँहरूले अहिले गाली खाइरहनु भएको छ नि, जस्तो गाली त कलाकारले खायो नि समग्रमा हेर्दा, होइन र? त्यो इन्डस्ट्रीलाई घाटा भयो।
त्यो त यस्तो हो, मेहनत कति राम्रो काम गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुने नै हो। भोलि हामीले पनि नराम्रो गऱ्यौँ भने हामी पनि त गालीको भागीदार त हुन्छौँ नि, होइन र? त्यो भएको कारणले मेहनत गर्नुहुन्छ होला, राम्रो गर्नुहुन्छ होला, राम्रो गर्ने सोच छ होला। कोही कलाकारप्रति पनि चाहिँ हुन्छ नि सम्मान गरे पुग्छ, त्यति हो।
के सम्मको सम्झौता चाहिँ तपाईँहरू कति लङ टर्म कतिसम्म चाहिँ केबाट?
छ। अब त्यो 1-2 वर्षलाई चाहिँ ठ्याक्कै यति नै समय भनेर चाहिँ नखोलौँ। उहाँहरूसँग अहिले भनेको सकिगनीको सर्वाधिकार चाहिँ जेपिटी क्रिएसनसँग मात्रै छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।